क्षेत्र नम्बर 1 का जनताहरूलाई, जसले नेपाली कङ्ग्रेसको रूप चिन्हमा मतदान गरेर मलाई यो दोस्रो पटक यो क्षेत्रबाट विजय गराउनु भएकोमा सम्पूर्ण मतदातालाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब मैले निर्वाचन अगाडि पनि भनेको छु, स्याङ्जाको सम्भावना अब कृषि र पर्यटन छ र यो कृषि र पर्यटनलाई अब नेपाल सरकारको केन्द्रीय बजेट मार्फत अब हामीले चाहिँ स्थानीय तहसँग र प्रदेश सरकारसँग तीन तहको सरकारलाई जोडेर समग्र यो स्याङ्जाको विकासलाई अगाडि बढाउने, यहाँको कृषिलाई विशेष गरेर हामी कृषिमा आधारित छौँ र हाम्रो स्याङ्जाको प्रमुख सम्भावना बोकेको पनि कृषि छ। त्यसकारणले हामीले कृषिलाई पहिलो चाहिँ आधार बनाएर समग्र स्याङ्जाको विकासमा स्याङ्जाको युवा शक्तिलाई कृषिसँग जोड्ने, स्याङ्जाको दक्ष शक्तिलाई युवासँग जोडेर कृषिमा स्याङ्जा जिल्लालाई आत्मनिर्भर बनाउने कुरामा मेरो चाहिँ एउटा सङ्घीय सांसदको हिसाबले मेरो चाहिँ त्यो सङ्घमा र सङ्घीय सरकारमा मेरो त्यो भूमिका रहने मैले प्रतिबद्धता व्यक्त गरेको छु।